गाइस, सेवा नमस्कार, welcome back to my new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यहाँलाई स्वागत छ थुलुङ ब्लगमा। फेरि पनि तपाईँहरूसँग म उपस्थित भइसकेको थिएँ। अस्तिको भिडियो हाल्न बिर्सेको थिएँ नि त, त्यो भएर अनि अस्तिको भिडियो आज मात्र आउँदैछ। हेर्नु होला हामीहरू फुटबल खेल्नु गएको भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला guys. Like comment share subscribe गर्न चाहिँ नभुल्नु होला।
हेलो गाइस, सेवा नमस्कार, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। स्वागत छ थुलुङ भ्लगमा। तपाईँहरूसँग फेरि पनि म उपस्थित भइसकेको छु। It's me Manisha Rai. अनि आज चाहिँ कहाँबाट भिडियो बनाउँदैछ भने यस्तो जङ्गलहरूबाट बनाउँदैछु म। अनि आज चाहिँ कहाँ जाँदैछु भने हामीहरू बल खेल्न जाँदैछौँ माथि, खै खै के भन्नु मलैटे कि कता भन्ने ठाउँमा। अनि यता हामी चारजना, म चाहिँ अहिले अगाडि हिँडिरहेको छु, चारजना छौँ। अनि अगाडि तिनजना हिँडिसकेको छ, त्यो हो गाइस। अनि अहिले चाहिँ हामी सोमबारे भन्ने ठाउँमा आइपुग्न आँटेको छौँ। यहाँ चाहिँ खोलै खोला खोलै खोला मात्रै छ। अनि एकदम एकदम टाढो रहेछ, हामी हिँडेको नि 1 घन्टा भइसक्यो घरदेखि चाहिँ। अनि साथीहरूलाई पर्खिँदा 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 चाहिँ ढिलो भयो। त्यही हो गाइस, हो यहाँ कराउँदैछ केटीहरू चाहिँ। तर आज गेम खेल्नु भनेर जाँदैछौँ, तर सक्छौँ कि होइन, अझै 1-1.5 घन्टा लाग्छ होला हामीलाई पुग्नुलाई। त्यही हो गाइस, म चाहिँ एक्लै हिँडिरहेको छु अगाडि अगाडि, हिँड्नु सकिरहेको छैन सबैजना। झन् अगाडि हिँड्न सक्नेहरू चाहिँ अगाडि पठाएको छौँ हामीले। त्यही हो गाइस, बिच बिचमा म तपाईँहरूलाई देखाउने नै छु। गाइजहरूसँग पनि भेट भइसक्यो हामीहरू।
रोडमा आइपुग्यौँ अरे।
यस्तो उकालो छ कि यहाँ चाहिँ ला पसिना चाहिँ भित्र।
त्यहाँनिर गयो क्या छ त।
हाँ के अरे? हेलो हेलो, आमामा कम्तै बिजोग आइपुगेन। कस्तो उकालो जङ्गल घारीदेखि हामीहरू हिँड्दैछौँ गाइज। होइन कस्तो हुँदैछ स्मी?
रोड अरे झलक भिडियो निकालेको थियो।
गर्मी।
मकैबारीको कुरा गरेको
लो गाइजहरूसँग चाहिँ भेट भइसकेको छ हामीहरू।
बालेर मामाले
अनि रोडै निस्किँदैन त नि।
मकैबारीको कुरा। यो रोड त यो जुनीमा यस्तै हो।
हामीहरू सबैजना पहिलोचोटि त आमामा बाटो बेहाल
सबैहरूले ठुलो रोड यही हो। यताको
कुरोले घोचेर यस्तै छ गाइज। गर्मीले हट्टु कुरै कुरो। आजको जस्तो बाटो पहिलोचोटि होला
टाढो पनि होइन।
टाढो। खै बाटो निस्किन सानो बाटो छ,
अहिले एडी चाहिँ के भन्छ?
ल
यो सगरमाथा भन्दा पनि उकालो छ।
कति उकालो अल्गो। आमामा परान गइसक्यो घाममा ततिँदै। अब चाहिँ रोडमा आइपुगेँ, ए रोडमा रे 150मा आइपुगेन। ए कति उकालो हो यो हाम्रो बिजोग खाना। कति चाहिँ तल तल खोलाबाट आएको हामीहरू, यता मुनिबाट आएको यता।
हरे राम हरे राम। लाफे तेर्छ भने कि त्यो
हरे कृष्ण। केटीहरूको बिजोग
उयोमा
गलेर हैरान।
तेर्छ पछि तेर्छ तेर्छ पछि थियो भरे जाँदा चाहिँ तेर्छ कि तेर्छ यो बाटो न तेर्छ त
हाम्रो गन्तव्यमा हिँडिसकेको छौँ। कति उकालो हो यो। कुन झोडीमा आइपुग्यौँ नि हामीहरू। हामी अहिले अगाडि दुईजना हिँड्दैछौँ। ऊ यहाँ चलाउँदैछ। फोनको हालत पनि के हो यस्तो। कुन जङ्गलमा आइपुग्ने? ए भगवान्, बोल्नै सकिरहेको छैन मैले। के हो यस्तो यो?
अनि कुन डाँडादेखि चढ्नु पर्यो भने अब गाह्रो छ हौ गाइस, उकालोमा हिँड्नु, पैदल यात्रा धेरै गाह्रो छ। गाइसहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यति चाहिँ भन्छु, उकालोमा हिँड्दा हिँड्दा पनि होइन, यो अन्जान बाटोमा हिँड्न धेरै गाह्रो भयो। आए न बाटो चिनिन्छ, कहाँ आइपुग्नु पनि थाहा छैन। चार पाँचजना त तलै भयो। तर आउँदैछ केटीहरू, कस्तो हुँदैछ अनि उकालो हिँड्नै। हामी यति टाढा देखाएको कि आमामा यो ओह्रालो चाहिँ सिन पसिन भएर केटीहरू बिजोग छ। लाउरे हिँडेको होइन त, लाउरे हिँडेको होइन। ओइ आयो जतिहरू बनाइसकेछ। अब फेरि कता जानुपर्ने हो? यतै होला, यतातिरै लाग्दिनुपर्छ जस्तो छ। हामीले चाहिँ यहाँ चित्रेको उयोमा आइपुगिसक्यो, स्कुलमा आइसकेको छु भने यहाँको स्कुल चाहिँ यस्तो रहेछ है। बल्ल बल्ल आइपुग्यो कि भने कता यहाँको स्कुल चाहिँ यस्तो रहेछ नि त। तर यहाँको टिचरहरू चाहिँ भएन हौ, यो खेल्दै बस्दो रहेछ केरेम। टिचरहरू चाहिँ यहाँ तल केरेम खेल्दै बस्दो रहेछ नि। स्टुडेन्टै थोरै सिक रहेछ यहाँ त, खै कहाँ कहाँ छ। अन्त नि सरहरू चाहिँ अनि केरेम बोर्ड खेल्दै बस्दो रहेछ नि विद्यार्थी।
के हो
कस्तो बाटो यो चाहिँ फेरि,
कस्तो नानीहरू है कसरी
कस्तो क्या। आऊ आऊ है केटीहरू, यहाँ तल छ केटीहरू। टिचरहरू चाहिँ सबै केरेम बोर्ड खेल्दै बस्ने, अनि विद्यार्थीहरू त जे मन लाग्यो त्यही गर्दा भइहाल्ने रहेछ नि। अनि यस्तो रहेछ यहाँ माथिको जङ्गलै जङ्गलको बिचमा।
ब्रेक टाइम हो अहिले त्यो होइन
यहाँ चाहिँ कति क्लाससम्म छ?
कोहीले जवाफ दिएनन्। नानीहरू।
मम्मीहरू त होला नि हो।
केटीहरू आउँदैछ।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनु पर्यो। मैले खाएको कोदोको झोल तिमीलाई के भएको नगर्यो। गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आधा रातो भयो।
हेलो
म चाहिँ भन्छु शान्ताराम शान्ताराम शान्ताराम। पहिलो प्यार हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि पुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
खाँदाखेरि मुखै बिग्री
किन होला शान्ताराममा पानी मिसाउने, त्यही शान्ताराम तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई शान्ताराम छ साह्रै बैगुनी, तर पनि।
र अहिले मात्रै हामी चाहिँ बल्ल फर्किँदैछौँ। रात परेर बाटोहरू बिर्सेर बिजोग भयो आज भने। अब घर पुग्न अझै एक घन्टा जति नै छ। अब बाटो देखेको छैन त्यही हो गाइस। अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ। बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई भने सबै साथीहरू पछाडि पनि छ, हामी दुईजना चाहिँ अगाडि छौँ है। कता कता भयो भयो आज त के के भयो भयो।
त